बस्नु, राम्रो मान्छेलाई नचिन्नु, पछि दुःख पाइन्छ अनि बल्ल थाहा पाउँछ। पछि पुरपुरोमा हात राख्दै मैले कुन बेलामा कसलाई भोट दिएर मरेछु नि भन्दै पुरपुरोमा हात राख्दै बस्दै गर्नु। अनि अहिले चाहिँ खुब हाँसेको इमो पठाउनु मान्छेलाई, उल्ली र बिल्ली दुःख पाइन्छ। अनि त्यो बेलामा सम्झेर के गर्नु? अहिले सम्झिने बेलामा सच्चा देशभक्ति, सच्चा मान्छे को हो नचिन्नु क्यारे। अनि अहिले चाहिँ हाँस्दै बस्नु, भोलिको दिनमा तपाईँले दुःख नपाए नि तपाईँको छोराछोरीले दुःख पाउने बेलामा अनि तपाईँको छोराछोरीले सराप्ने बेलामा अनि बल्ल थाहा पाउनुहुन्छ। आद्या, यिनीहरूले त के के उकायो है, राम्रोसँग बेर न सानो, कस्तो खालको मान्छे रहेछ है देविका, अहिलेसम्म नि बेर्न आउँदैन। ए बा पुकुली, यो पुकुली कस्तो खालको पुकी छ है। एक्लो जिन्दगी। हेलो दिदी, सन्चै हुनुहुन्छ? हजुर, एकदमै सन्चै छु। आज चाहिँ मैले गिभिना 9मा भ्लग हालेको है। हुन त अब त्यतिखेर मेरो बिहेको भ्लग थियो, अनि त्यो बिहेको भिडियोजहरू चाहिँ अब खासै धेरै खिचेको त रहेनछ, मेरो मोबाइलमा रहेछ कि। अनि आज मैले भेटाएँ होइन, अनि त्यो किन उयो नगर्नु भनेर अनि मैले चाहिँ आज मेरो भ्लग हालेको थिएँ कि। अनि कस्तो मम्मीलाई देखेर अनि कस्तो नराम्रो फिल भएको क्या, हुन्छ नि अब कस्तो आमाले दिएको आशीर्वादहरू अनि त्यतिखेरको त्यो भिडियोजहरू हेर्दाखेरि चाहिँ कस्तो इमोसनल भयो साथीहरू है। अनि त्यही अब आमा त साथमा हुनुहुन्न, तर उहाँले दिएको आशीर्वादले चाहिँ मलाई कस्तो शक्ति मिलेको महसुस भइरहेको छ क्या। उहाँले जुन आशीर्वाद दिनुभएको थियो नि, अनि त्यो आशीर्वादले चाहिँ हुन त अब उहाँलाई सम्झेर अब कति नरमाइलो लाग्छ, रोइन्छ पनि, तर फेरि उहाँले दिएको आशीर्वाद चाहिँ मेरो बाँच्ने सहारा बनेको छ होइन। आज चाहिँ अब सबैजनाले बिहेकै दिनमा भ्लगहरू हाल्छन् होला, तर मैले चाहिँ त्यो मौकै पाइनँ कि हुन्छ नि। अब बिहेको कति दिनमै अब मान्छे कस्तो उयो रुने दिन आयो नि त, अनि त्यसले गर्दाखेरि मैले त्यतिखेर चाहिँ भ्लगहरू त्यो भिडियो उयो गर्ने फुर्सदै त्यो दिमागमै आएन। अनि अहिले चाहिँ फोटोहरू हेर्दै गएको, अनि त्यतिखेर हाम्रो सानो स्वस्तिका बहिनीले चाहिँ भिडियो खिचिदिनु भएको रहेछ, अनि मैले चाहिँ यहाँ भ्लग हालेको कि। अनि हाल्न त उयो थिएन, मन थिएन कि, तर फेरि मैले यहाँनिर मेरो आमाको पनि क्लिप रहेछ क्या, आमाले मलाई आशीर्वाद दिनुभएको क्लिप रहेछ। अनि कस्तो हुन्छ नि, मैले उहाँलाई सम्झनामा त बचाइराख्न सक्छु नि भनेर चाहिँ मैले चाहिँ यो अब अरूमा गयो भने यो भन्नाले फोटोमा केहीमा भयो भने यो हराइहाल्छ होइन। अनि त्यही भएर मैले चाहिँ आज अब एउटा भिडियो बनाएर राखिराखेँ भने त मैले हेर्न पाउँछु नि त भोलि भोलि बुढेसकालमा पनि आमालाई सम्झेर। अनि उहाँ अहिले जिउँदो नभए पनि हाम्रो सम्झनामा हुनुहुन्छ भनेर चाहिँ। अनि म अनि यहाँ यो भिडियोमा चाहिँ मैले मेरो भाइलाई अनि मैले यो भिडियोमा मेरो बाबुको चाहिँ क्लिप नरहेछ क्या, कान्छा भाइको चाहिँ, अनि कस्तो मिस भएछ है। अनि कस्तो नरमाइलो आमाले दिनुभएको आशीर्वादहरू चाहिँ रहेछ यो इङ्गेजमेन्ट भिडियोमा। अनि तर मेरो कान्छा भाइ चाहिँ मिसिङ भएको रहेछ, के गर्नु अब त्यो बेलामा मैले त खिचेको होइन यो भिडियो होइन, बहिनीहरूले खिच्नु भएको थियो। अनि तर एकदमै धेरै मिस हुन्छ। अनि त्यही हो, मैले चाहिँ टक्क लाएर यहाँ अपलोड गरेर राखेको छु। अनि मेरो फर्स्ट इङ्गेजमेन्ट भिडियो अनि बिहेको भिडियो पनि म बिस्तारै अपलोड गर्छु, किनभने चाहिँ यो मेरो मेमोरिज एउटा हुन्छ नि, सम्झना राख्ने ठाउँ हो क्या यो चाहिँ। भोलि भोलि मलाई हेर्न मन लाग्यो भने चाहिँ मैले यहाँ मेरो युट्युबमा गएर मैले मेरो भिडियो हेर्न पाउँछु है। अनि अर्को कुरा चाहिँ अब मलाई यहाँ कति उयोहरू आइरहेको छ है, के भन्छ अरे, हर्केलाई बिजुलीले 6 लेनको बाटो केही चाहिँदैन, टुकी भए पुग्छ अरे। तपाईँले अब के भन्छ 6 लेनको बाटो पाउनुहुन्छ कि अब त्यही बाटो पनि पाउनुहुन्न? अब 6 लेनको बाटो पाउँछु भन्दै बस्नु होइन। अनि एउटा साधारण मान्छे जसले बिचरा जसले उयो गरिरहेको छ, के भन्छ, साधारण लुगा लगाएर साधारण जनताहरूसँग भेटघाट गरिराख्नु भएको छ। अनि सो के भन्छ, सबै जनताको लागि सोच्ने अनि अलिकति हुन्छ नि, अब सबभन्दा ठुलो कुरा चाहिँ भ्रष्टाचार नगरोस् कि, तर देश विकास भन्ने कुरा त बिस्तारै हुन्छ, भ्रष्टाचार चाहिँ नगरोस् भन्ने चाहिँ हाम्रो सिद्धान्त हो सबभन्दा ठुलो कुरा। अनि जसलाई जुन कुराको लोभ लाग्छ त्यो लोभ लाग्ने मान्छेले चाहिँ खुलेर बोल्न सक्दैन क्या। अब जस्तै हुन्छ नि, मैले अब हर्क साम्पाङ सरलाई सपोर्ट गर्दै जाँदा अब मैले मेरो कुनै फलोवर्सले मलाई मन नपराउला होइन, अनफलो हान्ला, तर फलो गरेन के अरे मैले चाहिँ अब मेरो फलोवर्सहरू घट्छ भन्ने पिरले मैले चाहिँ अब सत्य मान्छेलाई मैले सपोर्ट गर्न सकिनँ भने चाहिँ त्यो उयो हुँदैन क्या। हुन्छ नि, मान्छेलाई कुनै चिजको लोभ लालच लाग्यो भने चाहिँ उसले आफ्नो इमान्दारिता बेच्न सक्छ होइन, इमान्दारिता बेच्ला, अनि त्यस पछाडि कुनै लोभ प्रलोभनमा फस्ला, अनि कुनै चिजको डर भयो भने फलानुले मलाई यो गर्ला, ढिस्काले यो गर्ला भनेर चिन्ता हुने मान्छेले चाहिँ बोल्न सक्दैन। अनि जसलाई चाहिँ कुनै चिजको लोभ हुँदैन त्यो व्यक्तिले चाहिँ खुलेर बोल्न सक्ने हिम्मत चाहिँ त्यो व्यक्तिमा हुन्छ। त्यही भएर चाहिँ अब राम्रोसँग चिन्न सके भने हो के अरे, अब चिन्न नसके भने अब भोलिको दिनमा पछुताउनु सिवाय अरू कुनै विकल्प रहँदैन। म त अब केही भन्दिनँ, मैले भन्न सक्ने कुराहरू होइन, मेरो इच्छाले, मनले, विचारले अलिकति त्यो थोत्रो जुत्ता लगाएर हिँडेको, जनताहरूसँग आत्मीयता बढाएको, अनि त्यस पछाडि झुक्दै नझुकेको, भ्रष्टाचार नगरेको भएर त अनि कति पनि डराउनुहुन्न त, जे हो त्यही सत्य बोल्नुहुन्छ। अब धेरै सत्य कुरा बोल्दाखेरि फेरि मान्छेलाई धेरै बोल्यो भन्ने हुनसक्छ कि, तर सत्य कुरा जो डराउँदैन, जो निडर छ, जसलाई चाहिँ हो मैले बोल्नुपर्छ, सत्य कुरा बोलेरै छाड्छु, चाहे जेसुकैले जोसुकैले जेसुकै भनुन् होइन, उहाँलाई कुनै चिजको लोभ पनि छैन, कसले माथि पुर्याउला भन्ने यो गर्ला भन्ने पनि छैन होइन। अनि कुनै चिजको चिन्ता नभएको मान्छेले चाहिँ बोल्छ क्या, अनि बोल्नुपर्छ पनि। अब अहिलेसम्म के चाहिँ नराम्रो, अब धेरै बोल्यो भन्ने कुरालाई नराम्रो, धेरै बोल्यो भनेर प्रधानमन्त्री नबनाउने रे, अब यस्तो सानो सानो कुरालाई लिएर प्रधानमन्त्री नबनाउने रे। अब भ्रष्टाचार गर्ने मान्छेलाई होइन, अनि जो ठुला बडा छन्, जसले अब सानो सानो जनताको दुःख पीडा बुझ्दैनन् उनीहरूलाई चाहिँ नेता बनाउने रे। अनि धेरै बोल्यो भन्दैमा घरि पढेको छैन रे, घरि पास्टर रे, घरि के अरे के भन्छ रे, घरि पास्टर रे। अनि अर्को कुरा के भन्थ्यो हौ, ए धेरै बोल्छ रे, जा अब यस्तो सानो तिनो कुराले प्रधानमन्त्री नबनाउने रे, ठुल्ठुलो भ्रष्टाचार गरेको देशै बेचेर खाएकोलाई पो के अरे उयो गर्ने हो त होइन, नेता बनाउनबाट वञ्चित के भन्छ प्रधानमन्त्री बनाउनबाट वञ्चित गराउने हो त। ए बिचरा कति खेदो खनेको है, के साह्रो खेदो खनेको, तर एक दिन अवश्य चिन्नु हुनेछ सबैजनाले। अनि अर्को कुरा, जेनजीलाई कहाँ देख्यो, कहिले गयो जेनजीलाई भेट्न अरे, अब त्यत्रो आँखा फुटेको छ कि क्या हो, त्यत्रो फुटेजहरू आइरहेको थियो त, भिडियोहरू आइरहेको थियो त। अनि के अरे उहाँ जेनजीलाई भेट्न गएको, अनि त्यस पछाडि उहाँहरूलाई सान्त्वना दिएको त्यत्रो भिडियोजहरू छ त। अनि सत्य कुरालाई स्वीकार्न नसकेको हो कि के भन्छ अरे, देखेर पनि अनदेखा गरेको हो कि के हो के हो, म त केही बुझ्दिनँ, खै के हो। जनताहरू पनि जहिले पनि त्यस्तै हुने कि, बुझेर पनि नबुझे जस्तो हुने, खै के लोभ र लालचमा फसेको फसेको, म त छक्कै पर्छु। यिनीहरूलाई धपाउ त, हल्ला गर्यो हो। मलाई त केही फरक पर्दैन। अब मैले भनेको अब दुखी असहाय अशक्तको निमित्त आफूले सक्ने गरेको हो कि, मलाई सपोर्ट गर्नु कि नगर्नु कि, मलाई त त्यस्तो अब आफूलाई मलाई त्यस्तो केही फरक पर्दैन। अब कसैले सपोर्ट गर्दा कसैलाई एक दुई पैसा सहयोग हुन्छ, दुखी असहाय अशक्तलाई अलिकति भए नि सपोर्ट गर्न पाइन्छ भन्ने कुरा हो। अब मलाई यही कुराले अब हर्क साम्पाङ सरलाई सपोर्ट गर्यो भन्दैमा मलाई मन पराउनु हुन्न भने मलाई त्यो नक्कली माया होइन, देखावटी माया मलाई पनि चाहिएन। जेसुकै गर्नु केही फरक पर्दैन मलाई त। अब के भन्नु, भन्ने कुरा यही हो, सत्य कुरा यही हो है, जे हो त्यही बोल्नुपर्छ मान्छे भइसके पछाडि। अनि सबैजना आफ्नो स्वार्थको लागि सोच्नु हुँदैन भन्ने कुरा हो कि स्वार्थको लागि सोच्ने मान्छेले चाहिँ एकदम आफू सेफ भएर बस्न खोज्छ कि, तर राम्रो मान्छेलाई त राम्रो हो भनेर अगाडि उभिन सक्नुपर्छ। जो कोहीलाई सपोर्ट गरौँ होइन, तर के कुराले राम्रो हो र के कुराले नराम्रो हो भनेर चाहिँ अगाडि यति धेरै पढे लेखेको मान्छेहरू हुनुहुन्छ होइन, अब के अरे सबैजनाले आफ्नो आफ्नो राय विचारहरू चाहिँ व्यक्त गर्नुपर्छ कि आफ्नो पर्सनल व्यक्तिगत स्वार्थको लागि चाहिँ बोल्दै नबोल्ने, कसैलाई सपोर्टै नगर्ने भन्ने चाहिँ त्यो हुँदैन। हामी सबैजनाले आफ्नो आफ्नो विचार राख्यौँ भने होइन, केही न केही जनता समक्ष केही न केही एक दुईवटा कुराहरू त पुग्छ नि त। त्यही भएर चाहिँ राम्रो राम्रो मान्छेहरूले आफ्नो आफ्नो सेफ, आफ्नो के भन्छ व्यक्तिगत स्वार्थको लागि एउटा शब्द नि बोलिदिनु हुन्न क्या कसैले पनि, तर बोल्न जरुरी छ होइन। भलै मलाई हर्क साम्पाङ सरलाई फलो गरेर उहाँलाई मैले साथ दिउँला, मेरो फलोवर्स घटोस्, मलाई मतलब भएन, किनभने राम्रो व्यक्तिलाई साथ दिँदाखेरि नराम्रो भइन्छ भने मलाई भन्नु केही पनि छैन, तर राम्रो मान्छेलाई राम्रो भन्न सक्नुपर्छ। अनि यति यति सिम्पल है, त्यो हेर्नु न कति ठुल्ठुलो नेताहरूलाई अहिलेसम्म ठुल्ठुलो नेताहरूलाई भेट्नको लागि कतिवटालाई दुई हात जोडेर जानुपर्छ अगाडि त्यो भेट्नको लागि पनि। उहाँ त सबै जनतासँग आएर कस्तो राम्रोसँग, त्यस्तो मेयर त मैले यहीँ मेरो आफ्नै पोखरामा पनि देखेको छैन क्या। यति हुन्छ नि जनताहरूलाई भेट्न यति सहज हुने, अनि त्यस पछाडि उहाँको त्यो सिद्धान्तहरू अनि उहाँले दिनुभएको त्यो हुन्छ नि तितो बोली, तर तितो बोल्नु भयो होला तर सत्य बोल्नु भएको छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब मलाई भलै गाली गर्नुहोस् कि जेसुकै गर्नुहोस्, मलाई फरक परेन, तर हरेकले आफ्नो आफ्नो व्यक्तिगत विचार चाहिँ राख्न पाउनुपर्छ। त्यसैले मैले आफ्नो व्यक्तिगत विचार राखेँ, सबैले राख्न पाउने अधिकार छ, तर कसैले कसैलाई आलोचना गर्नु, कसैले कसैलाई नराम्रो भन्नु भन्दा पनि राम्रो व्यक्तिलाई छानेर अब यो देश चाहिँ कसको हातमा सुम्पिने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। अब चाहिँ अझै पनि जनताकै हातमा हो। उहाँहरू जोसुकै अगाडि बढेर मैले जित्छु भनेर घमण्ड जोसुकैले गर्नुहोस्, तर जिताउने भनेको जनताले नै हो। त्यही भएर अब जनताहरूले आँखा खोल्न जरुरी छ। अब चाहिँ आफूलाई जुन सहज हुन्छ, आफू आफ्नो पीडालाई जसले बुझ्नुहुन्छ होइन, अनि जसले चाहिँ भेट्नको लागि सजिलो होस्, सहज होस्, आफ्नो पीडाहरूलाई पनि मूल्याङ्कन गर्न सकोस्, आफू जनतालाई धनी नबनाएसम्म म पनि धनी हुन्न होइन। आफू यहाँ त के छ भने आफूहरू धनी भएर आफूहरू चाहिँ सबैभन्दा पहिला कुरा चाहिँ के भने दुखी, पीडित, असहाय, अशक्तलाई एक छाक खाना खान पनि धौधौ पर्ने, उहाँहरू चाहिँ सुख शैलमा बस्ने खालको जनता चाहिँ हामीलाई के अरे नेता चाहिँ हामीलाई चाहिएको होइन। होइन, उहाँहरूले जनतालाई जस्तो खुलाउनुहुन्छ उहाँहरूले पनि त्यस्तै खाने खालको नेता चाहिँ हामीलाई चाहिएको हो। त्यही भएर चाहिँ अब आउने चुनावमा चाहिँ जनतालाई दाल र भात खुलाउने, आफूहरू चाहिँ मासु भात खाने खालको प्रधानमन्त्री चाहिँ हामीलाई चाहिएको छैन। जनतालाई उहाँहरूले जे खानुहुन्छ, चाहे गुन्द्रुक भात नै खानु होला होइन, जनतालाई पनि त्यही खुलाएर देशको विकास गर्ने खालको नेता चाहिँ प्रधानमन्त्री चाहिँ हामीलाई चाहिएको छ। त्यसैले अब चाहिँ हामी सबै जतिजना छौँ हामी सबैले एकदमै दिल खोलेर होइन, मनभित्रबाट सोचेर अब चाहिँ दाल होइन, अब कसले के के दिनुहुन्छ सबैको खानुहोस्, मासु भात कसले खुलाउँछ खाइदिनुहोस् है, के अरे कसले पैसा बाँड्छ पैसा पनि लिइदिनुहोस्, अनि जसले जे जे गर्छ जे जे दिन्छ लिइदिनुहोस् कि, तर भोट चाहिँ एकदम विचार गरेर चाहिँ सही व्यक्तिलाई चाहिँ तपाईँहरूले भोट गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। कसले मासु भात दियो भने नि खाइदिने हो होइन, जेसुकै हुन्छ खाइदिनुहोस् न। अब फकाउन आउँछन् भने अनि अब आफै आएर फकाउँछन् भने त अनि त्यो हाम्रो गल्ती होइन नि त। उहाँहरूले अब फकाएर जे पाए जे जे दिनुहुन्छ लिइदिने, खाइदिने, अब त्यो फकाउनेलाई के भन्नु त होइन, त्यो उनीहरूको पनि त त्यो एउटा स्वार्थ हो नि त। तर भोट दिने बेलामा चाहिँ एकदमै राम्रो व्यक्तिलाई दिइदिनुहोस् भन्न चाहन्छु म चाहिँ। र अझै पनि खै किन नबुझेको, हुन त अब धेरैजनाले बुझिसक्नु भएको छ, बिस्तारै बुझ्नु पनि हुन्छ, अहिलेलाई गाह्रो भएको बुझाउन। अब के अरे बिस्तारै गिभिना दिदी 5 लेटले केही हुन्न, तर जे जस्तो भए पनि हारे पनि जिते पनि मलाई चाहिँ केही फरक पर्दैन कि, तर जितै नहोला तर पनि म सही मान्छेलाई नै अब हारै स्वीकार्य छ, तर सही मान्छेलाई भोट दिन्छु म चाहिँ भन्छु है। हाम्रो परिवार सबैजनाले चाहिँ अब भलै जित नहोला, यदि जित भयो भने त एकदमै राम्रो, यदि जितै भएन भने पनि मलाई कुनै पश्चाताप हुने छैन, किनकि मैले एउटा राम्रो मान्छेलाई सपोर्ट गरेँ भन्ने चाहिँ मनमा सधैँभरि हुनेछ, त्यही भन्न चाहन्छु। र हजुरहरूले पनि त्यही सोच्नुहोला है, जितै हारै भए पनि तपाईँको एउटा भोट चाहिँ मैले सही मान्छेलाई दिएको थिएँ भनेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु।
के अरे यो के भन्छ, घुसै नखाने मान्छेले, भ्रष्टाचारै नगर्ने मान्छेले कसरी चाहिँ देश बिगार्छ हो? अहिलेसम्म कसले चाहिँ देशको विकास गरेको छ? हजारौँ लाखौँ हाम्रो प्यारो भाइ बहिनीहरू अर्काको देशमा गएर दुःख गर्नु परेको छ होइन, अनि त्यही विदेशमा कमाएकोले यहाँ सबै परिवार पाल्न परेको छ। अहिलेसम्म चाहिँ कसले चाहिँ त्यो बेलामा नि यसलाई भोट दियो भने यसले देश बनाउँछ, जनताले दुःख पाउँदैन भनेर त्यो बेला पनि भोटै गर्नुभएको थियो त। अनि खै त के भयो त? अहिले केही परिवर्तन आयो देशमा है? जनताहरू, भाइ बहिनीहरू, टिनेजको भाइ बहिनीहरू अहिले पनि खाडी मुलुकमा कति दुःख गरिराख्नु भएको छ। के चाहिँ परिवर्तन आयो? त्यो बेलामा पनि जय घन्टी भन्नुभयो होला, जय खै के के भन्नुभयो होला, त्यो बेलामा नि भोट गर्नुभयो होला, खै त अनि के चाहिँ भयो त? अब काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, अब कसलाई भोट गर्नुभयो होला? केही परिवर्तन आयो? बिचरा जस्ताको तस्तै छैन। त्यो बेलामा नि लड्नु भयो होला एकअर्कामा, यसलाई फलानुलाई गर्ने उसलाई गर्ने भन्दै, तर परिवर्तन के आयो त? केही पनि आएन नि त। त्यही भएर एकचोटि परिवर्तन चाहने हो भने एकचोटिलाई होइन, अब गर्छु भनेर हिम्मत गरेर अगाडि बढेको मान्छेलाई एकचोटि साथ दिने हो भने उसले गर्न सकेन भने भन्ने बाटो हुन्छ, भोलिको दिनमा भन्न पाइन्छ भन्ने एउटा आश हो क्या। अनि अहिले चाहिँ अब हाम्रो नजरमा चाहिँ अरूलाई विरोध चाहिँ नगर्ने कि, तर आफूले मन परेको मान्छेलाई चाहिँ सपोर्ट गर्न पाइन्छ भन्न चाहन्छु। तपाईँले पनि काङ्ग्रेसलाई भन्दै खुब पछि पर्नु भएको थियो त। सुनिल ब्रदर, हजुरले मलाई फलो नगर्नु हुँदो रहेछ कि। म त अहिलेसम्म राजनीतिमा हुन्छ नि, राजनीतिमा चाहिँ कहिले पनि कहीँ पनि अहिले फर्स्ट पहिलोचोटि हो मलाई मन परेको भनेको, पहिलोचोटि मैले सपोर्ट गर्न खोजेको भनेकै माटो हो। योभन्दा अगाडि त राजनीति अब खै काङ्ग्रेसको झन्डा, अब त्यतिखेर म्याग्दीमा सहयोग गर्न गएको, काङ्ग्रेसको गाडीमा चढाएर घर ल्याएर आए, भोलिपल्ट त काङ्ग्रेसको रहेछ भनेर मलाई त धुमपताल गाली गर्न थाले। अब त्यो भनेको मान्छेहरू देख्ने बित्तिकै जज गर्ने बानी चाहिँ साह्रो नराम्रो क्या, वास्तविकता नबुझ्ने कि। अब काङ्ग्रेसको गाडीमा कसैले पुर्याइदियो भने, काङ्ग्रेसको झन्डा भएको गाडीमा कसैले पुर्याइदियो भने ए फलाना त काङ्ग्रेसै रहेछ रे, अब यो त्यो भन्दै त्यतिखेर कति गाली गर्नुभएको थियो कि। वास्तविकता नबुझिकन यो भोट दिने र अनि वास्तविकता नबुझिकन यहाँनिर कमेन्ट गर्ने भनेको एउटै हो कि। रियालिटी के हो नबुझिकन अनि त्यहाँ वास्तविकता के हो देखेको भरमा फलानु त यस्तो रहेछ भनेर गाली गर्नेको घुइँचो, त्यो भनेको चाहिँ आफ्नै देशलाई डुबाउने हो होइन। अनि चित्त बुझ्यो कि नै सपोर्ट गर्दा कतिको चित्त बुझ्यो अरे सुनिल रवल ब्रदर? मलाई त एकदमै चित्त बुझिरहेको छ। म अब मेरो इमान्दारी, म माटोप्रतिको मेरो माया र सम्मानलाई चाहिँ कसैले पनि कहिले पनि किन्न सक्दैन है। जति लोभ देखाए पनि, जति प्रलोभन देखाए पनि, मैले भनिहालेँ नि, मेरो जुन विचार छ अब अहिलेसम्म त्यो विचारलाई कसैले पनि रोक्न सकेको छैन कि मेरो आफ्नो विचार हो। अब त्यो विचारलाई चाहिँ कसैले पनि जति लोभ र प्रलोभन देखाए पनि, अहिले म तँलाई यति यो दिन्छु भनेर कसैले फकाउन आयो भने पनि म चाहिँ मेरो आफ्नो इमान्दारितालाई चाहिँ म बेच्न सक्दिनँ। मेरो जुन एउटा देशको लागि होइन, अब बिचरा कति उयो गरिराख्नु भएको छ, घमण्ड, जब एउटा घमण्ड गर्यो भनेर अनि धेरै स्ट्याटस लेख्यो भनेर दुईटा यति सानो सानो कुराले प्रधानमन्त्री नबनाउने, भ्रष्टाचार गर्ने, देश बेचेर खाने त्यस्तो व्यक्तिहरूलाई चाहिँ आँखा चिम्लेर विश्वास गरेर अगाडि बढ्ने रे। अनि जसले चाहिँ गर्छु भनेर हिम्मत गरेर अगाडि बढेर ल म चाहिँ के अरे मैले भ्रष्टाचार गरेँ भने चाहिँ म भोलिपल्टै मरौँ भनेर त्यत्रो भगवान्को कसम खाएर अगाडि बढ्ने मान्छेलाई चाहिँ साथ पनि छैन, सपोर्ट पनि छैन। तर सबैले त गर्नुभएको छैन कि, गर्नुभएको छ, हामी जस्तै धेरैजना हुनुहुन्छ, अझै विदेशमा झन् टन्नै हुनुहुन्छ होइन माटोलाई सपोर्ट गर्ने। तर अब विदेशमा हुने मान्छेले सपोर्ट गरिदिएको भए कति भोट दिन पाउने भए कति राम्रो हुन्थ्यो होला। के गर्नु, त्यो सिस्टम पनि छैन। अनि त्यो देख्दाखेरि चाहिँ दुःख लाग्छ। अब धेरै जान्ने उयो त होइन कि, तर अब अहिले हर्के पागल हो, के अरे यो हो त्यो हो भन्दै बस्नु, भोलिको दिनमा छोराछोरीले दुःख पाउँदाखेरि त्यही हर्क सरलाई सम्झेर नरुनु ल, दाइ हो कि भाइ हो के हुनुहुन्छ।
अब अहिले चाहिँ त्यही अब अर्कालाई नराम्रो भन्दै बस्नु, यो त्यो भन्दै बस्नु। हाम्रो देश नेपालमा फेरि धनाढ्य मान्छेहरू जोसँग आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ उहाँहरूको अगाडि त हामी गरिब मान्छेहरू त झिना मसिना हो के, हाम्रो त केही पनि लाग्दैन, पावरमा पनि केही लाग्दैन। अनि के भन्छ हाम्रो दुखी पीडितको त झन् आवाज कसले उठाइदिने, कसले सुनिदिने है, अब उहाँहरूको पीडा कसले मलम लगाइदिने। अब त्यही त हो नि, अब जो हुने खाने छन्, जो धनाढ्य छन्, जसले चाहिँ आफू मात्रै सुखसहलमा बसिरहेको छन्, उनीहरूलाई त हाम्रो के मतलब त नि। त्यो के भन्छ अरे पशुपति मन्दिरमा लाखौँ लाखौँ खुट्टा नभएका अपाङ्गहरू, अशक्तहरू होइन, के अरे कति धेरैजना हुनुहुन्छ, उनीहरूलाई एक छाक खान धौधौ छ, उनीहरूको लागि कसले सोच्ने? हामीलाई त त्यस्तै सोच्ने खालको मान्छे चाहिएको हो। अब त्यस्तो सोच्ने, उनीहरूको दुःख पीडामा मलम लगाइदिने होइन, एउटा हुन्छ नि पीडितहरूको लागि एउटा ठुलो एउटा खुल्ला एउटा हुन्छ नि हस्पिटल खुलेर निःशुल्क उपचार गरिदिने, त्यस्तो खालको सोच त कसैलाई पनि आउँदैन। सबभन्दा ठुलो कुरा स्वास्थ्य होइन, स्वास्थ्य राम्रो भए पो सबै कुरा राम्रो हुन्छ। खै त त्यसको विषयमा सोचेको खै? अब अहिले तपाईँ जस्तो हामी जस्तो सबैजना मिलेर 5-10 रुपियाँ उठाएर होइन, 1-200 हजार उठाएर अहिले लाखौँ हजारौँ बिरामीहरूको लागि हामीले तपाईँहरू सामु दुई हात जोडेर उपचार गर्नुपर्ने स्थितिहरू आइरहेको छ क्या। त्यस्तो स्थिति आउन नदिनको लागि त एकदमै राम्रो मान्छेलाई छनौट गर्नु पर्यो नि त। भोलिको दिनमा कसैसँग दुई हात जोड्न नपरोस् होइन, अनि सबैको उपचार निःशुल्क रूपमा होस्, जो आर्थिक रूपमा कमजोर हुनुहुन्छ, जसलाई चाहिँ सहयोगको आवश्यकता पर्छ, त्यस्तो व्यक्तिहरूले निःशुल्क उपचार पाओस्। त्यो दुःख पीडा बुझ्ने भनेको चाहिँ हामी जस्तै सामान्य मान्छेले हो। त्यो दुःख सयलमा सुख सयलमा हुर्केको, अरूको पीडा नबुझ्ने, आफू चाहिँ एकदम सुख सयलमा सानैदेखि दुःख नभोगेको, अरूको पीडा नबुझेको मान्छेले चाहिँ त्यो दुःखी पीडितको लागि कसैले पनि सोच्दैन क्या। अनि त्यही भएर चाहिँ अब हामीले आफूलाई बुझ्ने खालको व्यक्ति नै छनौट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। गिभिना सिस्टर हर्क पास्टर हो कि होइन भनिदिनु त भन्नुभएको छ। ब्रदर, मलाई पनि पास्टर नि भन्नुभएको थियो एकचोटि। म कसैको सामु, अब देशमा विभिन्न खालको जात जाति धर्महरू छन् होइन, अनि म एकचोटि अब मैले सहयोग उठाएको व्यक्ति जसलाई उपचार गरेर मैले बचाएको थियो उहाँ पनि क्रिस्चियन हुनुहुन्थ्यो। अब मैले त्यो धर्म हेरिनँ, जात हेरिनँ, किनकि मलाई चाहिँ मात्रै उहाँलाई बचाउनु थियो, आफ्नो मानव धर्म निभाउनु पर्ने थियो। मैले त क्रिस्चियन धर्म त हिन्दू धर्म भनेर मैले भेदभाव गरिनँ, त गुरुङ त बाहुन त राई भनेर मैले भेदभाव गरिनँ। त्यहाँनिर मैले मात्रै मानवता देखेँ, मैले गर्न सक्ने सहयोग चाहिँ मैले त्यतिखेर गरेँ। तर उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ। उहाँले आफूले नयाँ जीवन पाइसकेपछि मलाई उहाँ बोलाउनु भयो। बोलाउँदाखेरि म एकछिन उहाँको प्रोग्राममा उभिएँ, उभिँदाखेरि मलाई पनि पास्टर नि भन्नुभयो है, पास्टर नि भन्नुभयो। त्यही भएर मान्छेहरूको एकदमै सानो सोच छ। जो अब हिन्दू धर्ममा उम्मिने बित्तिकै हिन्दू रे, अब कसैको प्रोग्राममा एकछिन उम्मिने बित्तिकै पास्टर रे, एकदमै नराम्रो सोच के। मान्छेको वास्तविकता के हो बुझ्नु छैन होइन, अनि त्यत्तिकै मान्छेलाई आरोप लगाएको छ, वास्तविकता नबुझिकन बोलेको छ। यो भनेको एकदमै के भन्छ, एकदमै चेतना कम भएको व्यक्तिहरूले गर्ने बोली वचन व्यवहार हो कि त्यो भनेको चाहिँ। त्यही भन्न चाहन्छु। अब अरू त त्यस्तै हो कि अब जतिजना हुनुहुन्छ अब अहिले सायद अरू अरू सबैजनाको सपोर्टर हुनुहुन्छ होला यहाँ होइन, कोही माटोको हुनुहुन्छ होला, कोही घन्टीको हुनुहुन्छ होला, अब सबै आफ्नो आफ्नो हुनुहुन्छ होला। त्यही पनि एकचोटि विचार गर्नु होला भन्न चाहन्छु, किनकि सबै हामी जनताको हातमा छ। अब हामीले सही व्यक्तिलाई छनौट गर्न सकेनौँ भने ल भलै हामीले दुःख नपाउला, तर हामी पछिको पुस्ताहरूले चाहिँ दुःख पाउने छन्। अब फेरि पनि पहिलाको जस्तै हजारौँ युवाहरू विदेशिनु पर्ने, दुःख गर्नुपर्ने, त्यही खाडीमा जाँदाखेरि लास फर्केर आउने त्यस्तो खालको त्यो चिजहरू चाहिँ फेरि पनि नदोहोरियोस्, देशमा शान्ति छाओस्, देशको विकास होस् है, अरूको गुलामी गर्न नपरोस् भन्ने सोच त सबैमा छ नि त। यदि राम्रो सोच्ने हो भने झगडा नगरौँ होइन, राम्रो व्यक्तिलाई सही तरिकाले छनौट गरेर एकचोटि पनि भ्रष्टाचार नगरेको व्यक्तिलाई एउटा खुल्ला हृदयले बोल्ने, जसले जे भने पनि भनोस् तर म अगाडि बढ्छु भनेर हिम्मत गर्ने व्यक्तिलाई चाहिँ एकचोटि हजुरहरूले एकचोटिलाई अब बाँकी दिनहरूमा त गयो गयो, तर एकचोटिलाई चाहिँ सपोर्ट गर्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। अब हजुरहरूको बाँकी चाहिँ हजुरहरूको विचार भन्न चाहन्छु म चाहिँ।